हेलो एभ्रिवान, सो आजको भिडियोमा चाहिँ हामीले बिबिए सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनको फुल सिलेबस वाइज कुन कतिको च्याप्टर्सहरू इम्पोर्टेन्ट छ, मार्क अनि इक्जाममा के कसरी कुन प्याटर्नमा क्वेसन आउँछ, त्यो सबै चाहिँ आज हामीले डिस्कस गर्दैछौँ। अब तपाईँहरूको सेकेन्ड इयरको इक्जाममा धेरै टाइम पनि छैन अनि तपाईँहरूको फर्स्ट सब्जेक्ट चाहिँ बिजनेस कम्युनिकेसनकै हो। सो हाम्रो फर्स्टमा चाहिँ हामीले हेर्दाौँ भने हाम्रो फुल मार्क्स चाहिँ 100 मार्क्सको इक्जाम आउँछ, तपाईँहरूको क्वेसन्स आउँछ, तीमध्ये चाहिँ तपाईँहरूको 35 चाहिँ पासिङ मार्क्स हो। अब कोर्सतिर लाग्छौँ भने कोर्स चाहिँ तपाईँहरूको दुई पार्टमा डिभाइडेड छ, एउटा चाहिँ पार्ट 1 भिजन अनि अर्को पार्ट 2 चाहिँ बिजनेस कम्युनिकेसन। अब हामीले पार्ट 1 को हेर्छौँ भने पार्ट 1 चाहिँ तपाईँहरूको ग्रुप एमा आउने हो। ग्रुप ए भनेको त्यसमा तपाईँको टोटल भिजनकै क्वेसन आउने हो र ग्रुप ए चाहिँ तपाईँहरूको टोटल 50 मार्क्सको आउँछ। भिजनबाट तपाईँहरूको 50 मार्क्सको क्वेसन आउने भयो। अब च्याप्टर्सतिर कुन च्याप्टर इम्पोर्टेन्ट छ उतातिर लाग्नभन्दा पहिला ग्रुप एमा भिजनबाट कति क्वेसन्स आउँछ र कति मार्क्सको आउँछ हामीले त्यो हेरिहालौँ। सो ग्रुप एमा चाहिँ तपाईँहरूको भिजनमा 50 मार्क्समा चाहिँ number of total questions asked चाहिँ तपाईँहरूको 9वटा क्वेसन टोटल सोधिने हो र तपाईँहरूले अटेम्प्ट गर्नु पर्ने भनेको चाहिँ अनि त्यो 9वटा क्वेसनमध्ये चाहिँ तपाईँहरूले 6वटा क्वेसन अटेम्प्ट गर्नुपर्छ। अनि त्यसमा चाहिँ तपाईँहरूको 3वटा क्वेसन आउने हो 5 मार्क्सको, 3वटा क्वेसन आउँछ, इच चाहिँ 5 मार्क्सको हुन्छ। त्यसै गरी तपाईँहरूको अर्को सेक्सनमा चाहिँ 4वटा क्वेसन आउँछ, ती 4वटा क्वेसनमध्ये चाहिँ तपाईँहरूले 2टा अटेम्प्ट गर्नुपर्छ अनि इच क्वेसन चाहिँ तपाईँहरूको दुईवटा 10 मार्क्सको हुन्छ। र अर्को तपाईँहरूको टोटल थर्ड सेक्सनमा चाहिँ दुईवटा क्वेसन सोध्ने हो र ती दुईवटा मध्ये चाहिँ कुनै एउटा तपाईँहरूले अटेम्प्ट गर्नुपर्छ र त्यो एउटा क्वेसन चाहिँ 15 हुने गर्छ। अब तपाईँहरूको ग्रुप ए चाहिँ यो भिजन भयो। त्यसै गरी ग्रुप बी चाहिँ तपाईँहरूको बिजनेस कम्युनिकेसनको आउँछ 32 मार्क्स र ग्रुप सी चाहिँ तपाईँहरूको केस स्टडी आउँछ 18 मार्क्स। अब टाइम धेरै छैन, तपाईँहरूले सोच्नुहुन्छ होला नि कि कसरी पुरा सिलेबस कभर गरेर राम्रो स्कोर गर्ने। सो त्यसको लागि चाहिँ अब तपाईँहरूले के गर्नुपर्छ भने पार्ट 1 भिजनमा चाहिँ तपाईँहरूको टोटल 40वटा च्याप्टर्स छ। अब सबै च्याप्टरको डिप स्टडी गरेर अहिले टाइम भ्याइँदैन। अनि सो अहिले त तपाईँहरूले के गर्नुपर्छ भने हार्डवर्कको सट्टामा चाहिँ तपाईँहरूले स्मार्ट वर्क गर्नुपर्छ। सो यहाँ चाहिँ हामीहरूले भिजनको सबै 6वटा जुन युनिट छ, युनिट वाइज कुन च्याप्टरहरू अहिलेको 2082को इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ त्यो चाहिँ हामीले आज हेर्नेछौँ। अब तपाईँहरूको युनिट 1 चाहिँ कल्चर एन्ड सोसाइटी छ, त्यसमा चाहिँ तपाईँहरूको 7वटा च्याप्टर छ। यी 7वटा च्याप्टरमध्ये चाहिँ तपाईँहरूको the parrot in the cage भन्ने च्याप्टर, अब the parrot, अब तपाईँहरूको चाहिँ भिजनबाट के गर्छ भने सेम च्याप्टर्सबाट क्वेसन चाहिँ सोधिरहेको हुँदैन, एभ्री इयर चाहिँ च्याप्टर्सहरू डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टर्सबाट क्वेसनहरू सोधिरहेको हुन्छ। So the parrot in the cage भन्ने च्याप्टरबाट चाहिँ तपाईँहरूको 2079 पछि अहिलेसम्म सोधा, यो चाहिँ तपाईँहरूको एउटा भिभिआई च्याप्टर भयो। त्यसै गरी च्याप्टर 6 अगस्टस बिटबाट चाहिँ तपाईँहरूको 2078मा एकचोटि सोधेको थियो र त्यसपछि 2080को पार्सियलमा सोधेछ अनि अरू चाहिँ सोधेको छैन। सो एउटा यो पनि तपाईँहरूको भिभिआई भयो। सुटिङ एन्ड एलिफेन्टमा पनि तपाईँहरूको अहिलेसम्म मात्र एकचोटि 2080को पार्सियलमा सोधेछ, सो यो पनि भिभिआई हो। र डोभर बिचको पनि एकचोटि 2078मा सोधेछ र त्यसपछि सोधेको छैन। सो यो पालिको इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो चारवटा च्याप्टर बढी इम्पोर्टेन्ट छ। सो यो चारवटा च्याप्टरलाई चाहिँ पहिला बढी प्रायोरिटी दिएर राम्ररी पढ्नु होला, त्यसपछि अरू बाँकीको च्याप्टरहरूलाई पनि एकचोटि सरसरी समरीहरू चाहिँ हेर्नु होला। अनि यहाँ चाहिँ तपाईँहरूको यो युनिटबाट मोस्टली 5 मार्क्स नभए 10 मार्क्समा क्वेसन सोध्ने गरिन्छ। अब त्यसै गरी चाहिँ तपाईँहरूको युनिट 2 मनी एन्ड म्यानेज, यहाँ चाहिँ तपाईँहरूको टोटल 5वटा च्याप्टर छ यो युनिटमा। अनि ती 5वटा च्याप्टर्समध्ये चाहिँ तपाईँहरूको the idol of क्राफ्टम्यानसिप भन्ने च्याप्टर चाहिँ यो पालिको इक्जाम बेसिसले इम्पोर्टेन्ट छ, किनभने यो च्याप्टरबाट अहिलेसम्म एकचोटि पनि क्वेसन सोधेको छैन। र अर्को चाहिँ the company man भन्ने च्याप्टर पनि इम्पोर्टेन्ट छ, किनभने यहाँबाट पनि तपाईँहरूको 2080मा एकचोटि पार्सियल इक्जाममा र 2081मा सोधेको। सो तपाईँहरूले पहिला चाहिँ यो दुईवटा च्याप्टर प्रिपेयर गर्नु होला अनि त्यसपछि चाहिँ बाँकीको तिनवटा च्याप्टरलाई पनि हेर्नु होला। र यहाँबाट चाहिँ मोस्टली तपाईँहरूको 10 मार्क्स नभए 15 मार्क्समा चाहिँ क्वेसन आउने गरिन्छ यो च्याप्टरबाट। त्यसै गरी अब हाम्रो युनिट 3 साइन्स एन्ड म्यानेजमेन्टमा पनि 6वटा च्याप्टर छ र ती 6वटा च्याप्टरमध्ये पनि तपाईँहरूको the etiquette of freedom भन्ने च्याप्टर चाहिँ भिभिआई छ, किनभने यो च्याप्टरबाट तपाईँहरूको धेरै रेगुलरली क्वेसन सोधिरहेको छ। तपाईँहरूको ट्रेन्ड हेर्नुहुन्छ भने 78मा सोध्यो, 80मा सोध्यो, 81मा सोध्यो। सो यो च्याप्टर चाहिँ एउटा तपाईँको इम्पोर्टेन्ट च्याप्टर हो र यसलाई चाहिँ छोडेर तपाईँहरूको च्याप्टर 2, 3, 4 यो चाहिँ अहिलेसम्म यो तिनवटा च्याप्टरबाट चाहिँ एकचोटि पनि क्वेसन सोधेको छैन। सो यो च्याप्टरबाट पनि 5 मार्क्सको क्वेसन सोध्ने चान्सेस चाहिँ धेरै छ योपालि। सो तपाईँहरूले चाहिँ पहिला यी चारवटा च्याप्टरलाई राम्ररी पढ्नु होला, त्यसपछि चाहिँ बाँकीको च्याप्टर्सहरूलाई पनि अलिअलि कन्सिडर गरेर हेरिदिनु होला। अब त्यसै अनि यहाँबाट चाहिँ तपाईँहरूको 5 मार्क्स नभए 10 मार्क्समा सोध्ने चान्सेस बढी हुन्छ।
अब त्यसै हामीले युनिट 4 जेन्डर एन्ड वुमेनमा हेर्छौँ भने चाहिँ यहाँबाट तपाईँहरूको 8वटा युनिट च्याप्टर्स आउने हो यो युनिटबाट। अनि ती 8वटा मध्ये चाहिँ तपाईँहरूको the stronger भन्ने च्याप्टर चाहिँ अहिलेसम्म एकचोटि पनि सोधेको छैन यहाँबाट क्वेसन। सो यहाँबाट चाहिँ 10 मार्क्सको क्वेसन आउने चान्सेस धेरै छ। सो यो चाहिँ एउटा तपाईँहरूको भिभिआई च्याप्टर नै हो। त्यसै गरी च्याप्टर 4 र च्याप्टर 5 पनि तपाईँहरूको अहिलेसम्म यहाँबाट क्वेसन सोधेको छैन। सो यो पालिको लागि त्यहाँबाट पनि 5 मार्क्सको क्वेसन आउने चान्सेस धेरै छ। नेक्स्ट चाहिँ तपाईँहरूको फेयरवेल अनि पपुलर मेकानिक्स, यहाँबाट पनि क्वेसन्सहरू आएको छैन। सो फेयरवेलबाट 5 मार्क्स र पपुलर मेकानिक्सबाट 10 मार्क्सको क्वेसन आउने चान्सेस धेरै हुन्छ। र यो ग्रुपबाट चाहिँ तपाईँहरूको 5 मार्क्स, 10 मार्क्स र 15 मार्क्स तिनटैबाट कुनै पनि ग्रुपमा क्वेसन आउने चान्सेस हुन्छ। सो अलिक इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ तपाईँहरूले बढी प्रायोरिटी दिएर पढ्नु होला र बाँकी च्याप्टरहरूलाई पनि पछि अलिक कन्सिडर गरेर हेरिदिनु होला। अब हामीहरूले पनि एकदम फिक्स चाहिँ भन्न मिल्दैन, तर पास्ट इयरको ट्रेन्ड्सहरू अनि कसरी क्वेसन्सहरू आइरहेछ हरेक वर्ष, त्यो हेरेर चाहिँ हामीले अलिक इम्पोर्टेन्ट च्याप्टर्सहरूको चाहिँ यहाँ सर्टलिस्ट गरेका छौँ। अब त्यसै गरी तपाईँहरूको युनिट 5, जसमा चाहिँ 6वटा च्याप्टर छ, त्यहाँमध्ये चाहिँ तपाईँहरूको जेस्ट एन्ड अर्नेस्ट भन्ने च्याप्टरबाट अहिलेसम्म क्वेसन सोधेको छैन। त्यसै गरी the hundred डभबाट पनि अहिलेसम्म क्वेसन सोधेको छैन। सो यो दुइटा चाहिँ तपाईँहरूको भिभिआई च्याप्टर भइ नै हाल्यो। र अर्को भनेको चाहिँ तपाईँहरूको The Old Man at the Bridge त अनि द ल्युनेटिकबाट पनि तपाईँहरूको 2079-80मा सोधेको छ। सो योपालि पनि सोध्न सकिन्छ जस्तो छ। सो यो च्याप्टरहरूलाई पनि पढ्नु होला अनि इम्पोर्टेन्ट च्याप्टरहरूलाई बढी प्रायोरिटी दिएर पढेर राम्ररी पढेर अरू च्याप्टरहरू पनि हेर्नु होला। यहाँबाट पनि तपाईँहरूको 10 मार्क्स अनि तपाईँ 15 मार्क्समा चाहिँ यो युनिटबाट क्वेसन आउने चान्सेस हुन्छ। अब हाम्रो last unit 6, art and philosophy। अब यो युनिटबाट क्वेसन आउने ट्रेन्ड अलि डिफ्रेन्ट नै छ, किनभने यो युनिट एउटा दुईवटा युनिट छ जहाँबाट हरेक वर्ष क्वेसन सोधिरहेको छ अनि अरू युनिट्सहरूलाई चाहिँ टचै गरेको छैन। सो त्यो हामीले कन्सिडर गर्दा चाहिँ ब्युटी भन्ने च्याप्टरबाट तपाईँहरूको 79मा पनि सोधियो, 80मा पनि सोधियो, 81मा पनि सोधियो। सो कुनै चान्सेस, कुनै ठेगान छैन, 82मा पनि सोध्न सकिन्छ। सो यो च्याप्टर चाहिँ अलिक इम्पोर्टेन्ट नै छ। अनि अरू भनेको The Allegory of the Cave अनि the An Essay in Aesthetics भनेको च्याप्टर युनिटबाट पनि एक एकचोटि सोधेको छ। सो योपालि पनि यहाँबाट क्वेसन रिपिट आउन सक्छ भनेर चान्सेस छ। अनि यो युनिट्सहरू छोडेर चाहिँ तपाईँहरूको the clock tower अनि त्यसपछि अल पर्भेडिङ पोइट्री, यहाँबाट पनि क्वेसन्स आउने चान्सेस हुन्छ। सो तपाईँहरूले चाहिँ यो युनिटको चाहिँ यी भिभिआई युनिट, सो यो इम्पोर्टेन्ट च्याप्टर एकदम राम्ररी पढ्नु होला, तर अरू च्याप्टरहरू पनि यो युनिट मैले सजेस्ट गर्छु कि नछुट्याउनु होला, किनभने यहाँबाट चाहिँ क्वेसन आउने ट्रेन्ड त्यति बुझिँदैन। सो अरूहरूको पनि अलिअलि ओभरभ्यूहरू चाहिँ हेरिराख्नु होला। अब यतिको चाहिँ भयो तपाईँहरूको भिजनबाट ग्रुप ए को। ग्रुप बी चाहिँ जुन तपाईँहरूको 32 मार्क्सको आउँछ, त्यसमा चाहिँ फर्स्टमा 7 नम्बरमा चाहिँ तपाईँहरूको टर्मिनोलोजिज आउँछ 5 मार्क्सको। अब टर्मिनोलोजिज भनेको चाहिँ तपाईँहरूलाई वर्ड्सहरू दिएको हुन्छ बिजनेस कम्युनिकेसनको रिलेटेड, अनि त्यसको चाहिँ तपाईँहरूलाई मिनिङ लेख्नुपर्छ, डेफिनेसन्सहरू लेख्नुपर्छ, लाइक इन्कोडिङ, डिकोडिङ, रिपोर्ट अनि अझै पनि टर्मिनोलोजिजहरू। अनि 5वटा आउँछ अनि 1 मार्क्सको इच हुन्छ। त्यसै गरी अर्को 8 मार्क्समा चाहिँ तपाईँहरूको चुजिङ बेस्ट अल एन्सर्स आउँछ। यसमा चाहिँ तपाईँहरूको क्वेसन दिएको हुन्छ र त्यसको लागि एमसिक्यू काइन्ड अफ अप्सन्सहरू दिएको हुन्छ र त्यो क्वेसन अकर्डिङ कुन अप्सनले सुट गर्छ त्यो तपाईँहरूले फिल गर्नुपर्छ। यो पनि तपाईँहरूको 5वटा आउँछ, इचमा 1 मार्क्सको। अर्को चाहिँ तपाईँहरूको एन्सर the question, एउटा क्वेसन आएको हुन्छ क्वेसन एन्सर रिलेटेड, त्यसको चाहिँ तपाईँहरूलाई एन्सर लेख्नुपर्छ ब्रिफली, त्यो चाहिँ एउटा आउँछ 6 मार्क्सको। त्यसै गरी सेल्फ एनालाइसिस, यसमा चाहिँ तपाईँहरूको क्रिटिकल एन्सर दिने क्वेसन आएको हुन्छ। त्यसमा पनि तपाईँको एन्सर क्वेसन नै हो, तर त्यसमा चाहिँ क्रिटिकल्ली तपाईँहरूले आफ्नो पोइन्ट अफ भ्यू दिनु परेको हुन्छ त्यसमा। सो त्यो एउटा आउँछ 8 मार्क्सको। र अर्को भयो राइटिङ सेक्सन। राइटिङ सेक्सनबाट पनि तपाईँहरूको एउटा क्वेसन 8 मार्क्सको आउँछ। अब त्यसमा चाहिँ either memo, business letter, press release, report, editor letter, advertisement, email र कभर लेटर, यी टपिक्सहरूमध्ये कुनै एउटा टपिक चाहिँ 8 मार्क्सको आउने नै हो तपाईँहरूको। अनि हाम्रो च्यानलमा तपाईँहरूलाई मेमोको, इमेलको, कभर लेटर, एडिटर लेटर यो सबैको चाहिँ अलरेडी भिडियोजहरू अनि सर्ट्सहरू, फर्मेट्सहरू अपलोडेड छ। सो पढेमा चाहिँ तपाईँहरूले त्यो पनि चेकआउट गर्नुहोला। र ग्रुप सी चाहिँ तपाईँहरूको केस स्टडी हो 18 मार्क्सको, जसमा चाहिँ तपाईँहरूले आफै सिनेरियोलाई एनालाइज गरेर एन्सर्सहरू दिनु परेको हुन्छ। सो यतिको चाहिँ फर्मेट अकर्डिङ अनि स्मार्ट स्टडी गरेर इम्पोर्टेन्ट कुराहरू पढेर चाहिँ तपाईँहरूले इक्जामको प्रिपेयर गर्नुहुन्छ भने स्योरली चाहिँ तपाईँहरूले राम्रो मार्क्स स्कोर गर्न सक्नुहुन्छ। अनि हाम्रो च्यानलमा सेकेन्ड इयरको कस्ट एकाउन्टिङको पनि भिडियो अपलोडेड छ, मार्क एनालाइसिस एन्ड च्याप्टर एनालाइसिसको, र अरू सब्जेक्ट्सहरूको पनि भिडियोज हामीले चाँडै लिएर आउनेछौँ। इफ तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने र सानो रिक्वेस्ट छ, हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला।